हजुर नमस्कार।
नमस्कार,
आज जेठ 30 गते श्री 5 महेन्द्रको 105औं जन्मजयन्तीको अवसरमा हजुरले राजा महेन्द्रलाई कसरी सम्झन चाहनुहुन्छ?
धन्यवाद शिशिरजी, तपाईँले यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब जहाँसम्म राजा महेन्द्रको सवाल छ, राजा पृथ्वीनारायण शाह पछि धेरै राजाहरू अनुभव गऱ्यौँ हामीले, व्यवहारमा देख्यौँ, देखिनुभयो। तर पृथ्वीनारायण शाहभन्दा दोस्रो दर्जामा राजा महेन्द्रलाई हेर्नुपर्ने आवश्यकता छ। यस मानेमा कि देशको समसामयिक अवस्थालाई मध्यनजर गर्दै मेचीदेखि महाकालीसम्म नेपाललाई महेन्द्रमाला बनाउन जुन कसरत गरेर मेहनत गरेर उहाँले नेपाललाई मालाको रूपमा अङ्गीकार गरेर अगाडि बढाइदिनु भएको थियो, हामी त्यही मालामा अहिले पनि छौँ। त्यसकारणले राजा महेन्द्रलाई बिर्सने मानिसले बिर्सिनु हुँदैन। राजा महेन्द्रलाई बिर्सिन्छन् जसले, तिनले आफैलाई बिर्सिन्छन्।
एउटा राष्ट्रियताको पर्यायवाचीको रूपमा राजा महेन्द्रलाई लिनुहुन्छ।
100% राजा महेन्द्रलाई राष्ट्रवादी राष्ट्रियताको सवालमा बिर्सिने हो भने आफूले आफैलाई बिर्सिनु ठहर हुनेछ। त्यसकारणले राजा महेन्द्र जतिको त्यागी, विकास प्रेमी, जनप्रेमी, नागरिक प्रेमी राजा भेटाउन गाह्रो पर्छ। अब हामीले भेटेका छौँ भने अबका पुस्तामा हेर्दै जाउँ।
हामीले राजा महेन्द्रलाई भौतिक रूपमा पाउन नसके नि उहाँको अनुसरण, उहाँले कोर्नु भएको एउटा मार्गचित्र राष्ट्रको लागि, त्यसलाई अनुसरण गर्न सक्यो भने त उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ नि, होइन र?
हामीले उहाँको अनुयायी भएर मात्रै होइन, व्यवहारमा उतारेर राजा महेन्द्रको क्रियाकलाप के थियो आफूले त्यसलाई अनुसरण गरेर पालना गर्ने हो भने उहाँको सच्चा श्रद्धाञ्जली गरेको ठहर हुन्छ, नत्र यो श्रद्धाञ्जलीले मात्रै त्यति केही हुँदैन।
अनि आज राजा महेन्द्रलाई सम्झेर एका बिहानै नुवाकोटबाट त्यसैको लागि नै आउनुभएको आज तपाईँ यहाँ?
मेरो अब यो शब्दले चाहिँ म अलिकति भावुक पनि हुन्छु, किन मैले यहाँ आएर मात्रै पकौडा र जेरी खाएँ। म घरबाट एक कप पानी खाएर, एक गिलास पानी खाएर हिँडेँ मान्छे, यहाँ आएर यो प्रसाद खाएँ। म यही कामले मात्रै आएको। अब यहाँबाट तुरुन्त फर्केर बेलुका घरै पुग्ने हो। तर किन राजा महेन्द्रलाई मात्रै होइन, म राष्ट्रवादी सम्पूर्ण नागरिकहरूको पक्षधर मान्छे भएकोले नेपाल आमाका सच्चा सपुतहरू, नेपाल र नेपालीलाई माया गर्ने मान्छेहरूको पक्षमा हामी दिन अहोरात्र साथ सहयोग रहनुपर्छ। र यो महत्त्वपूर्ण दिनमा म यहाँ आइनँ भने राजा महेन्द्रलाई बिर्सेको ठहर हुन्छ। सम्झनाको निमित्त म यहाँ आएको छु।
हस् त, धन्यवाद हजुर। हजुर नमस्कार।
हस्, धन्यवाद।
हजुर नमस्कार।
आज ज्येष्ठ 30 गते राजा महेन्द्रको 105औं जन्मजयन्तीको अवसरमा हजुरले राजा महेन्द्रलाई के कसरी स्मरण गर्न चाहनुहुन्छ?
राजा महेन्द्र देशको चाहिँ महान चाहिँ नि राष्ट्रिय विभूति हुनुहुन्छ, महान देशभक्त हुनुहुन्छ। उहाँलाई नसम्झिने प्राय यो देशभक्तहरूले नसम्झिने त कुरै आउँदैन। र आज हामीले यो जेठ 30 गते राजा महेन्द्रको स्वफूर्त रूपमा हामीले केही वर्षदेखि मनाउँदै आएका छौँ। जेठ 30 गते, 29, 30, 31 गते 3 दिवसीय हामीले विविध कार्यक्रम गरेर मनाउने गरेका छौँ। एक दिन यहाँ शालिगमा आएर चाहिँ हामी शालिगमा आएको पनि 4-5 वर्ष भइसक्यो। त्योभन्दा पहिला हामीले घरमै मनाउँथ्यौँ, विभिन्न सङ्घ संस्थामा मनाउँथ्यौँ। त्यो 2 दशकदेखि नै हामी राजा महेन्द्रलाई मनाउँदै आएको हो जन्मजयन्ती। र राजा महेन्द्रले यो गोदावरी राजमार्ग खोलेरै नेपालीको यो आज आर्थिक स्थिति चाहिँ यो अप्रत्याशित रूपमा चाहिँ नि हामी चाहिँ सम्पन्न नेपाली बनाउने काम राजा महेन्द्रले गोदावरी राजमार्ग खोलेपछि भयो भने पूर्व पश्चिम राजमार्ग खोलेपछि त हामी सम्पन्न नै भयौँ। अब 7 सालबाट नियोजित रूपमा विदेशीको जुन चाहिँ नि निर्देशनमा आएका दलहरूले भने, दलमा मिसिएर आएका देशद्रोहीहरूले भने राजा महेन्द्रमाथि नै हमला गरे, महेन्द्रकै विरोध गरे। महेन्द्रले खोलेका अद्भुत चाहिँ नि खोल्नै नसक्ने अकल्पनीय चाहिँ पूर्व पश्चिम राजमार्ग नाम बदल्ने, गोदावरी राजमार्ग महेन्द्रकै नाममा राख्नु पर्थ्यो, नाम बदल्ने, यत्रा कारखानाहरू खोलेका छन्, सबै ध्वस्त गर्ने काम चाहिँ नियोजित रूपमा नेपाललाई सिद्धाउन आएका दलमा का नाममा दलका ब्यानरमा उनीहरूले ध्वस्त गरे र सबैले नेपालीले यो राजा महेन्द्रले यो नेपालको वर्तमान नेपालको सासालेताको नेपालको महेन्द्र चाहिँ देशको मुटु हो, यो देशको ढुकढुकी हो। यो हामीले स्वतन्त्र रूपमा देशभरि नै महेन्द्रलाई सम्झिनुपर्छ, महेन्द्रलाई श्रद्धाञ्जली गर्नुपर्छ। 365 दिन महेन्द्रको हामीले यो जयन्ती मनायौँ भने थोरै हुन्छ।
भनेपछि हजुरको मतलब राजा महेन्द्र विकास प्रेमी,
हजुर,
वर्तमान यो पद्धति यी दलहरू भने विनाश प्रेमी।
यिनीहरू स्वत अहिले उनीहरूको कामबाट 46 साल यताको काम हेरौँ, उनीहरू नियोजित रूपमा 46 सालको आन्दोलन हामीले हेरेका छौँ, 36 सालको हेरेका छौँ, 63 सालको 62 63को हेरेका छौँ। सबै यो चाहिँ नि विदेशीहरूले चाहिँ विदेशीको पैसाबाट यिनीहरूले खडा गरेका पात्रहरू हुन्। नेपालीलाई धोका दिएर नेपालीलाई झुक्क्याएर यिनीहरूले सत्ता कब्जा गरेर नेपालीलाई ध्वस्त गरे। नेपालको 46 सालभन्दा अघि यो राजधानीका हरेक घरमा कारखाना थियो, कार्पेट कारखाना थियो, गार्मेन्ट कारखाना थियो, हरेक घरका चाहिँ नि चोटा चोटामा कारखाना थिए। आज त्यो सबै देख्न नसकेर विदेशीहरूले देख्न नसकेर नियोजित रूपमा यसरी यी दलका चाहिँ नि नेताहरू बनाएर पठाएर यो देशलाई चाहिँ त्यो सबैलाई विस्थापित गरिदिए। गार्मेन्ट विस्थापित भयो, कार्पेट विस्थापित भयो, सम्पूर्ण उद्योग विस्थापित भयो, कृषिका चाहिँ नि बिउ समेत छैन देशमा, त्यो समेत ध्वस्त गर्ने काम यी दलहरूबाट भयो। दलमा राष्ट्रपति पनि छन्, नभए चाहिँ होइन, त्यहाँ तिनीहरू पछाडि परेका छन्, दबिएका छन्, तिनीहरूको आवाज बाहिर आउन सकेको छैन। त्यसैले यो दलहरू नेपाललाई सिद्धाउन आएका चाहिँ दलमा अधिकांश चाहिँ देशद्रोहीहरू छन्।
भनेपछि हजुरको यो राजा महेन्द्रले जुन यो नेपाल राष्ट्रलाई एउटा आत्मनिर्भर बनाउनु भएको थियो, उहाँको योगदान छ ठुलो, त्यो आत्मनिर्भरतालाई परनिर्भरतामा बदलिन सक्यो भने विदेशीको हस्तक्षेप बढाउन सकिन्छ भने नियोजित रूपमा यो भएको हो त।
हजुर हजुर,
यो उद्योग कल कारखाना बन्द गर्नु भनेको त
एकदम नियोजित रूपमा नेपाललाई सिद्धाउन, नेपाललाई एउटा स्वतन्त्र राष्ट्र रूपमा चाहिँ खडा गरिदियो र त्यसलाई जीवन्त दिने काम पनि त्यसलाई चाहिँ संसारमा यो सिद्धाउन लागिसकेको महेन्द्रको योगदानलाई सिद्धाउन लागिसकेकोमा राजा वीरेन्द्रले पनि शान्ति क्षेत्र ल्याएर यो देशलाई बचाउने काम चाहिँ गरिदिएको हो, नत्र सिधाइसकेका थिए यिनीहरूले। र यो जुन चाहिँ नि राजा महेन्द्र चाहिँ थिएनन् भने, वीरेन्द्र थिएनन् भने यो हामी अहिले नेपाली नै भन्न पाउने थिएनौँ। करिब करिब सबै सिद्धि नै सकेको छ। अहिले पनि 1 करोडभन्दा बढी नेपालीलाई बाहिर पठाउने, यहाँ चाहिँ 60-70 लाखलाई चाहिँ विदेशीलाई नागरिकता दिने, नागरिकता बेच्ने, अनि दरबार बनाउने, घर बनाउने, बस्ने, मोज गर्ने। नेपालीहरूलाई चाहिँ आज देशको चाहिँ भयावह अवस्था छ। देशको हरेक गाउँ सुनसान छ, हरेक परिवारमा द्वन्द्व छ, हरेक परिवारमा काटमार छ। यसरी नेपाली सिद्धाउनलाई यी दलहरू लागेका छन्, दलका नायकहरू लागेका छन्। यो तपाईँ आफै हेर्न सक्नुहुन्छ, यो अहिले कहीँ पनि बुझ्न सक्नुहुन्छ।
हजुरले यो कुरा गरिराख्दा एउटा के स्मरण आयो भने जसरी राजा महेन्द्रले आफ्नो कार्यकालमा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लड्न गएका कतिपय नेपालीहरू जुन म्यानमार लगायत विभिन्न देशमा बसोबास स्थायी रूपमा गरेका थिए, तिनलाई पनि स्वदेश फर्काएर बासको समेत व्यवस्था, जग्गा र बासको समेत व्यवस्था गरेर पुनर्वास गर्नुभएको थियो भने अहिलेको व्यवस्थाले चाहिँ भएका नेपालीलाई पनि लखेट्ने काम भयो।
हजुर हजुर, एकदम
उहाँले बाहिरका नेपालीलाई पनि ल्याउनु भएको थियो भने अहिले भएकालाई पनि लखेट्ने काम भयो। त्यही भन्नुभयो
एकदम एकदम प्रथम युद्धमा विस्थापित भएका, सेकेन्ड विश्वयुद्धमा विस्थापित भएकालाई पनि ल्याएर नेपालका चाहिँ नि सबै चाहिँ नि यो खाली जग्गाहरूमा प्रत्येक जग्गा पुनर्वासको व्यवस्था गरिदिएर राजा महेन्द्रले नेपाललाई चाहिँ बाहिरबाट गएका नेपालीलाई ल्याएर कृषिको विकास गरेको, देश विकास गर्ने काम गर्नुभयो।
पुनर्वासकै।
यी अहिले आएका 46 सालबाट यता आएका नेपाल लुट्न आएका यी दलहरूले के गरे भने यो ध्वस्त गरिदिएर काहीँ केही बाँकी छैन, देशको केही पनि बाँकी, युरेनियम समेत बाँकी छैन। आज चाहिँ खानी विभागले सयौँलाई चाहिँ नि 1000लाई चाहिँ वर्षेनी चाहिँ लाइसेन्स दिएर यो सबै लुटाइरहने काम लुटिरहेछ, लुटाउने काम गरिरहेछ। यो कसले चाहिँ सम्हाल्ने हो, कसले चाहिँ के गर्ने हो? देश अत्यन्त टुरो भएको छ, देश समाप्त गर्न यिनीहरू लागिरहेछन् र देश बचाउन अब युवा देशभक्त युवाहरूले अब आशा गरौँ यिनीहरूले के गर्छन्, होइन भने देश चाहिँ बर्बाद भइसकेका छ, लथालिङ्ग भएको छ, देश समाप्त हुने स्थितिमा पुगेको छ।
अन्तमा हजुरलाई के भन्न चाहन्छु भने आज राजा महेन्द्रलाई श्रद्धाञ्जली दिन आउनुभएको होइन, यदि राजा महेन्द्रलाई हामीले भौतिक रूपमा त अब पाउन सक्दैनौँ, त्यो असम्भव भयो, तर उहाँले एउटा राष्ट्रको समृद्धिको लागि कोर्नु भएको मार्गचित्रको हामीले अनुसरण र व्यवहारिक कार्यान्वयन गऱ्यो भने चाहिँ सच्चा श्रद्धाञ्जली त्यो पो हुनेछ कि?
हजुर हजुर, यो खास गरी महेन्द्रको योगदानलाई हामीले चाहिँ सम्झिनुपर्छ भन्ने हिसाबले यो हामी सार्वजनिक रूपमै होइन उहाँको मार्गलाई यो अहिलेका युवा पिँढीलाई, अहिलेको युवा पिँढीलाई खबरदारी गर्नलाई, सम्झाइदिनलाई, जानकारी गराउनलाई यो सबै दलहरू मिलेर, स्वदेशी विदेशी संसार मिलेर महेन्द्रको नामो निशान चाहिँ नि मेटाउन चाहिँ लागेको अवस्थामा हामीले यो कार्यक्रम गरेर वर्तमानका युवाहरूलाई यो चाहिँ जानकारी गराउने उद्देश्यले हामी यो सार्वजनिक रूपमा आएका छौँ।
सम्झिने मात्र पनि होइन कि हामीले व्यवहारिक कार्यान्वयन गर्न सक्यौँ उहाँको मार्गलाई, नीति, राज्य नीतिलाई भनौँ न उहाँको।
थोरै छौँ हामी, विभिन्न संस्थाको म आफै नेतृत्व गर्छु। योगी नरेन्द्रनाथ आध्यात्मिक परिषद, नेपाल विश्व हिन्दू महासङ्घ, हनुमान आराधना मण्डल, हिन्दू राष्ट्र बचाउ लगायतका संस्थाको देशभरिको ठुला तिनवटा संस्थाको नेतृत्व गर्छु म। त्यसैले आज हामीले युवा पिँढीलाई महेन्द्रको योगदानबारे जानकारी गराउने उद्देश्यले हामी यहाँ चाहिँ उपस्थित भएका छौँ, यो शालिगमा उपस्थित भएका छौँ। वर्षिनै जन्मजयन्तीको रूपमा हामीले विविध कार्यक्रम गर्दै आएका छौँ।
यो जागरण कार्यक्रमको लागि त हजुरलाई धन्यवादै छ भनौँ। हजुरहरूको परिश्रम यो कार्यक्रमले निरन्तरता पाइ पनि राख्नुपर्छ, किनभने नयाँ पिँढीलाई विगत सम्झाउन, देखाउन, बुझाउन पनि यस्ता कार्यक्रमहरू भइराख्नुपर्छ। मैले भन्न खोजेको के भने राज्य स्तरबाट राष्ट्रले कोल्टे फेर्न, विकासको मार्गमा लम्कनलाई राजा महेन्द्रलाई पाउन नसके पनि राजा महेन्द्रले अनुसार जुन मार्ग कोर्नु भएको थियो, राज्यको नीति भनौँ न, त्यसमा कुटनीति होला, परराष्ट्र होला, विकासका खाकाहरू, तिनलाई हामीले कोही अधुरो रहेकोलाई हामीले पुनः कार्यान्वयनमा गर्न सक्यौँ भने चाहिँ राजा महेन्द्रलाई हामीले एउटा सच्चा श्रद्धाञ्जली दिएको साबित हुनेछ भन्न खोजेको मैले।
मैले अब हुन त राष्ट्र निर्माता पृथ्वीनारायण शाहले अवलम्बन गरेको पृथ्वी विचारबाट प्रेरित भएर राजा महेन्द्रले यो देश विकास गर्नुभएको छ। 10 वर्षमै यो देशलाई एसियाली मापदण्डमा पुर्याउनु, छुट्टै पहिचान बनाउनु, छुट्टै स्वतन्त्र राष्ट्र बनाउनु र अद्भुत कार्य गरेको हुँदा हाम्रा यही आज गरेका कार्यक्रम, हामी महेन्द्रलाई उठाएको कार्यक्रमले युवा पिँढीमा महेन्द्रको योगदान, महेन्द्रको कर्म, महेन्द्रले कसरी विकास गरे, महेन्द्रले कसरी खेती गरे, महेन्द्रले कसरी साँझ सदियार सीमा र यो विदेशीसँग कस्तो चाहिँ सम्बन्ध कायम गरे, संसारमा कस्तो कायम गरे सम्बन्ध, त्यसको चाहिँ नि जानकारी गराउने उद्देश्यले हामी यहाँ उभिएका हौँ। यो शालिगमा उभिएर हामी यहाँ चाहिँ उभिएका हौँ। आज श्रद्धासुमन अर्पण गरेका हौँ।
हस्, धन्यवाद हजुर। हजुर गुरु नमस्कार।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
नमस्कार।
यो आजको यस महेन्द्र जयन्तीको दिनमा राजा महेन्द्र अनि राज संस्थालाई कसरी सम्झिनुहुन्छ तपाईँले?
अब राजा राष्ट्र संस्था राजा महेन्द्र भनेको देशप्रेमी, देश जनताको विकास र जनमुखी देशप्रति राजाले आफ्नो ज्यान बाजी लाएर आफूले देशलाई मुकुट राज्यमा आफ्नो ज्यान बाजी लाएर चाहिँ देशलाई बचायो, देशको सिमानालाई मिच्नु दिएन। जनतामा सरकारले धेरै जनताले पनि राजा प्रेमी र जनता प्रेमी राजा प्रेमी भएर चाहिँ यस मुलुकमा महेन्द्रको योगदान, पृथ्वीनारायण शाहको योगदान र महेन्द्र राजाले धेरै उपलब्ध गरेको र राजाको केही गर्छु भन्दाखेरि अब केही ध्यान त भयो उहाँलाई पनि अलिकति अब नारायण देवाला बङ्गलामा अब यस्तै घटनाहरू भयो। त्यसले गर्दा जनताको आकाङ्क्षालाई पुरा गर्नु उहाँको अधुरो सपना रह्यो। त्यसले अहिले महेन्द्र राजाको चाहिँ अवतार हितेन्द्र भएर आएको छ र हितेन्द्र चाहिँ राजा भएर नै छोड्छ। र त्यसले गर्दा त्यसपछि महेन्द्रबाट चाहिँ हाम्रो राजा वीरेन्द्र सरकारले पनि देश जनताले के चाहेको भनेर आफ्नो बाउले गरेको पञ्चायती व्यवस्थालाई तोडेर प्रजातन्त्र दियो पर्छ, राजतन्त्र हुनैपर्छ, राजतन्त्रलाई पर गर्नु हुँदैन, देश मुलुकमा अप्ठ्यारो हुनेछन्। सरकारहरूले अहिलेको सरकारहरूलाई नै म भन्छु बुद्धि पलाउनु पर्छ, बुद्धि विवेक पर्छ, समयमा राजा आउँछ, निश्चय आउँछ, राजा निश्चय आउँछ। राजा एकदम अब छिटो ढिलो भनेको अब जनताको सरकार, यो सरकार ल्याउने पनि जनता, अब राजा ल्याउने पनि जनताले नै। मुलुक भनेको महेन्द्र मार्ग, महेन्द्र राजमार्ग, महेन्द्र त्रिभुवन राज्य जुन प्रकारले यो राजमार्गहरू बनाउने नै अहिलेको सरकार होइन, उभिएर राजा महेन्द्रको पाला बनाएको, महेन्द्रको पाला इन्डिया चीन जाने बाटो बनाउने नै महेन्द्र राजाको पाला योगदान ठुलो छ। जनताले पनि विश्वास गरेको। अब राजा बिस्तारै राजा आउनुहुन्छ पनि अब राजा नभई हुन्न। यो देशमा एकदम सरकारहरू आफू आफै जुत्ने, आफू आफै थुन्ने, आफू आफै भ्रष्टाचार, जनताको विकास हुनु पर्यो। जनताको चाहिँ कृषि क्षेत्र, कृषि मुलुक, कृषि विकासमा अहिले जनताहरू धेरै दुःख पाएको छ, धेरै उ गरेको छ। तर यस्तो नहोस् भन्ने हाम्रो अहिलेको सरकारलाई पनि हाम्रो धर्म क्षेत्रबाट चाहिँ हामी एकदम सचेत बनेर राजाले देशलाई मुलुकलाई बनाएको राज्य हुन्। अब राजाको अपेक्षा छ भन्ने हामी विश्वास राख्छौँ। जय नेपाल, जय राष्ट्र, ओम शान्ति।
हस्,
मेरो सोलुखुम्बु, म शिव अवतार लामा, बौद्ध तिनचुले बस्छु। म अहिलेसम्म नुन तेल अन्न खान्न। देशको लागि अखण्ड बत्ती बालेर हामी अझै पनि देशलाई पूजाआजा गर्छौँ।
आज जेठ 30 गते हजुर राजा महेन्द्रलाई यो सम्झिँदा कसरी सम्झिनुहुन्छ उहाँको जन्म जयन्तीको अवसरमा?
अब आज उहाँको जन्मदिन, उहाँलाई हामीले सम्झिनु पर्ने कुरा धेरै छ। उहाँको कार्यकालमा नेपाल संसारमा चिनियो, पहिलो कुरा। नेपालको राष्ट्रियता बलियो बनाउनको लागि पनि राजा महेन्द्रको ठुलो योगदान छ र नेपालमा विकासको मोडल चाहिँ अगाडि ल्याउने काममा पनि उहाँको छ। उद्योग धन्दा नेपालमा चाहिँ खुलाउनुमा पनि राजा महेन्द्रको ठुलो योगदान छ। किनकि त्यस बेलामा रुसको, चिनको, जापानको हरेक देश होइन, भारतको हरेक देशको चाहिँ सहयोग नेपालको लागि ल्याउनको लागि राजा महेन्द्रले धेरै कोसिस गर्नुभयो। आज हामी जति पनि नेपालीले पहिचानको बाटोमा है, नेपालीले नेपाली हुँ भनेर पहिचान देखाउन पाएको राजा महेन्द्रको कारणले हो। त्यसकारण राजा महेन्द्रलाई हामीले धेरै किसिमबाट सम्झिनुपर्छ। उहाँको बाटो पछ्याउँदै नेपाली नागरिकले उहाँको बाटो पछ्याउँदै राजनीतिमा लाग्ने हो भने कोही पनि असफल हुँदैन। अहिलेका नेताहरूलाई म के भन्न चाहन्छु भने राजा महेन्द्रको बाटो समात। राजा महेन्द्रले बोकेर केही पनि लानु भएन, सबै कुरो यहीँ छोड्नुभयो।
हजुर
उहाँले गरिदिएको सम्बन्ध, वैदेशिक सम्बन्धलाई अगाडि बढाउने, उहाँले गरिदिएको उद्योग धन्दालाई संरक्षण गर्ने, उहाँले लागू गरेको भूमि सुधारलाई कायम गर्ने, उहाँले चाहिँ जुन यो देशको लागि चाहिँ गर्नुभयो यसलाई चाहिँ बलियो बनाउने काम नेपाली राजनीतिले गर्नको लागि राजा पुनर्स्थापित हुनुपर्छ। अहिले राष्ट्रपतिद्वारा कुनै काम पनि कुरा गर्छु, यस्तो राष्ट्रवादी उहाँले के भन्नुभएको छ, एउटा गीतै म मरे पनि मेरो देश बाँचिरहोस् भनेर उहाँको जुन गाना छ त्यो राष्ट्रिय गान चाहिँ नि हामी नेपालीले सबैले मन मनले लिनुपर्ने छ, भन्नुपर्ने छ।
हजुर
उहाँको त्यो बाटोलाई हामी अगाडि बढाउँदै लानुपर्छ भन्दै म
हजुर। अनि त्यस भए अहिले त ठिक विपरीत, राजा महेन्द्रले म मरे पनि मेरो देश बाँचिरहोस् भन्नुभयो, तर अहिले राष्ट्र मरे पनि मेरो सत्ता बाँचिरहोस् भनिन्छ नि यी दलहरूले, त्यही होइन?
ठ्याक्कै विपरीत। अहिलेको नेताहरू त के भने राष्ट्र पनि सिद्ध्याउने काम, जनता पनि मरेको हेर्ने काम, उनीहरूलाई म बाँचे पुग्छ, मेरो पार्टी बाँचे पुग्छ, मेरो पार्टी र म बाँचे पुग्छ, देश बाँच्नु पर्दैन, जनता बाँच्नु पर्दैन भन्ने खालको नीति अहिलेको नेताहरूले ल्याए।
राष्ट्र सत्ता जोगे पुग्छ।
म कुनै पनि यो पार्टी त्यो पार्टी भन्दिनँ, अहिले भएका धेरै पार्टीहरू चाहिँ नि त्यसैमा छन्। जस्तै नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, समाजवादी, मधेसवादी जुनसुकै छन्। अब राप्रपा चाहिँ नि एउटा राजा महेन्द्रको बाटोमा अलिअलि लागिराखेका छ।
हजुर
राप्रपा उनीहरूले उद्योग धन्दा निजीकरण गर्नुहुन्छ पनि भनेका छैनन्, राष्ट्रियता बेच्नुपर्छ पनि भनेका छैनन्, नेपाली जनतालाई विदेशमा दास बनाउनुपर्छ पनि भनेका छैनन्, नेपालमा राज संस्था पुरै हटाउनुपर्छ पनि भनेका छैनन्। उनीहरूले पुनर्स्थापित भनेका छन्, धर्म सापेक्ष भनेका छन्, सङ्घीयतालाई चाहिँ नि हटाउनुपर्छ भनेका छन्। समावेशी समानुपाती भनेको राष्ट्रिय सभामा लानुपर्छ। त्यसमा चाहिँ के हुन्छ भने सबै जात धर्म सबैको प्रतिनिधित्व राष्ट्रिय सभालाई गर्ने, 240 सांसदको चुनाव यहाँ हुनुपर्छ, प्रधानमन्त्री चाहिँ नि जनताले चुन्नुपर्छ भन्ने मेरो भनाइ छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। म विनोद प्रसाद आचार्य।
श्रीपाद बडा महाराज महेन्द्र वीर विक्रम शाहदेव की हर हर महादेव।